आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा, कालिम्पोङ, भारतबाट। जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि हजुरहरूलाई म एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। दर्शकवृन्द, हजुरहरू सबैलाई धेरै दिन पश्चात म तपाईहरूलाई यो भिडियो लिएर आइरहेको छु। जानकारीमूलक कार्यक्रममा आज हामी यो अगाडि आइरहेको 16 श्राद्ध अनि खग्रास चन्द्रग्रहणलाई लिएर केही कन्फ्युजन रहेको हुँदा म हजुरहरूलाई यो कन्फ्युजन क्लियर गर्नको निम्ति, दुविधालाई हटाउनको निम्ति नै म हजुरहरूको अगाडि आउने गर्दछु। दर्शकवृन्द, हजुरहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफूले हेरेर हजुरहरू सबैले अरू आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रसङ्गपट्टि लागौँ। यस वर्ष 2082 साल विक्रम सम्वत अथवा 2025 ईस्वीय सनमा यो केही कन्फ्युजनलाई लिएर तपाईहरूलाई म क्लियर गर्नुपर्दा 7 तारिक सेप्टेम्बर 2025 अथवा 22 गते भाद्र भदौ महिनाको 2082 साल आइतबारको दिन भाद्र शुक्ल पूर्णिमामा खग्रास चन्द्रग्रहण परेको छ र यो तपाईहरू प्राय प्राय सबैलाई थाहा भएकै कुरा हो। र उक्त चन्द्रग्रहण एकदमै राति हुन्छ, चन्द्रग्रहण रात्रिमा हुन्छ, यो तपाईहरूलाई थाहा छ। म यो चन्द्रग्रहणलाई किन जोड्दैछु भने यो बीचमा श्राद्ध 16 श्राद्ध परेको कारणले गर्दा यो 16 श्राद्धलाई क्लियर गर्नको निम्ति म यो ग्रहणलाई विशेष ध्यान दिइरहेको छु। दर्शकवृन्द, उक्त चन्द्रग्रहण स्पर्श जब चन्द्रग्रहणको सुरुवात हुन्छ, चन्द्रग्रहणको स्पर्शकाल रातिको 10 बजेर 11 मिनटमा सुरु हुनेछ अथवा स्पर्श हुनेछ अथवा ग्रहणले छुनेछ। अब यसै गरी पुरा ग्रहण अर्थात् चन्द्रमा पूर्ण रूपले अन्धकार चाहिँ रात्रिको 11 बजेर 15 मिनटमा हुनेछ। यस वर्षको खग्रास चन्द्रग्रहणलाई म क्लियर गर्न खोज्दैछु। र ग्रहणको मध्यकाल बीच चाहिँ कति बेला पर्छ भन्दा 11 बजेर 56 मिनट, रातिको 11 बजेर 56 मिनटमा मध्यकाल हुनेछ। अनि दर्शकवृन्द, रात्रिको 12 बजेर 38 मिनटमा ग्रहणले छाड्ने छ। भन्नुको मतलब तपाईको यो 10 बजेर 11 मिनटदेखि सुरु भएर राति 1 बजीको आसपासमा ग्रहणले छोड्नेछ। भनेपछि पुरा छोड्ने एकदमै पूर्ण मोक्षकाल चाहिँ तपाईको 1 बजेर 41 मिनट 1:44 AM, भोलिपल्ट 8 तारिकको दिन बिहान 1 बजेर 41 मिनटमा पूर्ण रूपले ग्रहणले छोड्ने छ। दर्शकवृन्द, ग्रहणको पुरा समय 3 घन्टा 30 मिनट, एकदमै लामो समयको निम्ति यसपालि चन्द्रग्रहण लागिरहेको छ। मैले तपाईहरूलाई अघि नै भने यो ग्रहणसँग श्राद्ध जोडिएको हुनाले म यसलाई बेसी प्रायोरिटी दिइरहेको छु। अब चन्द्रग्रहणमा अनि सूर्यग्रहणमा सूतककाल अलग अलग छ। सूतककाल 9 घन्टा अघि सूतक लाग्छ भनिएको छ। सूर्यग्रहणमा 12 घन्टा अगाडि अनि चन्द्रग्रहणमा 9 घन्टा अगाडि चाहिँ सूतक लाग्ने गर्दछ। भन्नुको मतलब दिउँसोको 1 बजेर 11 मिनट, किनभने रात्रिको 10 बजेर 11 मिनटमा जुन चाहिँ ग्रहण स्टार्ट हुने हुनाले दिउँसोको 1 बजेर 11 मिनट 9 घन्टा अगाडिदेखि सूतक सुरु हुनेछ। दर्शकवृन्द, 16 श्राद्ध पनि उक्त दिन 7 तारिक सेप्टेम्बर 2025 अथवा विक्रम सम्वत 22 गते भदौ 2082 को दिन आइतबारको दिनमा नै 16 श्राद्ध सुरु हुनेछ। र 16 श्राद्ध उक्त दिनमा नै सुरु हुने हुनाले पूर्णिमा श्राद्ध पनि गरिन्छ नि त। पूर्णिमामा जो पनि हाम्रा आफन्तहरू अथवा कोही घरका परिवारमा कोही पनि सदस्यहरू जो पनि पूर्णिमामा बित्नु भएको छ उनीहरूको श्राद्ध पूर्णिमामै गर्ने चलन छ। तर उक्त दिनमा त ग्रहण छ, यस कारणले गर्दा कति पण्डितहरू, कति विद्वानहरूले के भन्नुहुँदैछ, पूर्णिमाको श्राद्ध गर्न मिल्दैन र यो पूर्णिमाको श्राद्धलाई अन्य दिनमा लानुपर्छ भनेर पनि कतिजनाले भनिरहनु भएको छ। तर शास्त्रलाई हेरेर निर्णय सिन्धुको आधारमा हामीले भन्नुपर्दा जब ग्रहण लागेकै छैन, सूतक लागेकै छैन भने त्यो समयमा हामीले यो श्राद्धको कर्म हामीले गर्न सक्छौँ। यस कारणले गर्दा तपाईहरूले 16 श्राद्ध अथवा तपाईँको जुन 7 तारिकको दिन बिहान दिउँसोको 1 बजेर 11 मिनटको अगाडि अथवा भनौँ 1 बजीदेखि अगाडि तपाईहरूले पूर्णिमाको श्राद्ध गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो शास्त्रसम्मत भएको कारणले गर्दा यहाँ बेसी कन्फ्युजन भयो। कतिजनाले पूर्णिमाको श्राद्ध गर्न हुन्छ भनिन्छ, कतिजनाले गर्नु हुँदैन भन्नुहुँदैछ र कसैले यसलाई पछाडि औँसीमा लाने कुरा गर्नुहुँदैछ, कतिले भोलिपल्ट पर्सिपल्ट गराउने कुरा गर्नुहुँदैछ। तर त्यो दिन 1 बजेर 11 मिनटदेखि मात्र सूतक लाग्ने हुनाले हजुरहरूले 16 श्राद्धको पूर्णिमाको श्राद्ध उक्त दिन 7 तारिक सेप्टेम्बर 2025 अथवा 22 गते भदौको दिनमै पनि तपाईहरूले गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, तपाईहरूलाई यदि कन्फ्युजन भयो हामी त्यो दिन गर्नु हुँदैन भन्ने चाहिँ कहिले गर्नु, यो पनि क्वेसन मलाई तपाईहरूले गरिरहनु भएको छ। यस कारणले गर्दा म जसले पनि यो फोनद्वारा मलाई सोध्नु हुँदै थियो, यदि मैले गर्न चाहिनँ भने कहिले गर्नु भन्दा पूर्णिमाको श्राद्धलाई चतुर्दशीमा लान सकिन्छ। चतुर्दशी औँसीको अघिल्लो दिनमा पनि तपाईँको यो पूर्णिमामा रहेको श्राद्धलाई औँसीको अघिल्लो दिन चतुर्दशीको दिनमा पनि तपाईहरूले लान सक्नुहुनेछ र कसै कसैले औँसीमा नै पनि यो पूर्णिमाको श्राद्धलाई तानेर औँसीमा लान सक्नुहुन्छ। तर शास्त्रले भन्छ पूर्णिमाको श्राद्ध पूर्णिमामै गर्न सक्नुहुन्छ, 1 बजेर 11 मिनटको अगाडि गर्दा त्यसमा केही असुविधा हुने छैन। यो क्लियर गर्नुको लागि मैले तपाईलाई यो दुविधालाई हटाउनुको निम्ति नै यो भिडियो लिएर आएको हुँ। र दर्शकवृन्द, यो कस कसलाई सूतक लाग्छ त भन्दाखेरि हेर्नुहोस्, यो शास्त्रले के भन्छ भने चन्द्रग्रहण भयो या त सूर्यग्रहणमा एकदमै हामीले शास्त्रसम्मत एकदमै स्ट्रिक्टली लिइन्छ र यस्तो समयमा खाना खानु हुँदैन, भोजन गर्नु हुँदैन र 9 घन्टा अगाडिदेखि नै हामीले यो सूतक लाग्छ र खाना वर्जित गरिएको छ। यस कारणले गर्दा यो बालकलाई, बालक सानो नानीहरू जसले चाहिँ केही पनि बुझ्दैनन्, वृद्ध जो चाहिँ एकदमै माने केही पनि आफूलाई छुत राख्दैनन् अथवा वृद्ध भइसकेका हुन्छन् भने बालकलाई, वृद्धलाई र एकदमै अशक्त रोगीलाई यस सूतकबाट छुट हुन्छ र उनीहरूलाई केही पनि माइन्डमा केही पनि हुँदैन भने चाहिँ उनीहरूलाई चाहिँ यो सूतक लाग्दैन अथवा यसको बाधा हुँदैन। तर बालक, वृद्ध, रोगीलाई छोडेर हामी सबैले 9 घन्टा अगाडिदेखि नै खानाहरूलाई अथवा शुद्धता रहनु पर्ने स्थिति हुन्छ। र किनभने यो चन्द्रग्रहण यो पालिको एकदमै लामो चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण भएको कारणले गर्दा फेरि यो कुम्भ राशिलाई कुम्भ राशिमा परेको यो चन्द्रग्रहण भएको कारणले गर्दा यसले धेरैवटा राशिहरूलाई असर पार्छ। म कुन राशिलाई कस्तो असर पार्छ भन्ने अलग्गै तपाईहरूलाई म भिडियो प्रस्तुत गर्नेछु, किनभने यो भिडियोलाई नै मैले तन्काएँ भने लामो हुनेछ। यस कारणले गर्दा तपाईहरूलाई म के भन्न चाहन्छु भने यो भिडियोमा यति बुझिराख्नुहोस्, श्राद्ध पूर्णिमाको श्राद्ध हामीले उक्त दिन बिहान गर्न सक्नेछौँ। 12 बजी 1 बजीभन्दा अगाडि हामीले गर्दा केही असुविधा हुँदैन र तपाईहरूले 1 बजेर 11 मिनटको अगाडि ब्राह्मण भोजन गराउन सक्नुहुनेछ अनि श्राद्धको कुनै पनि भोजन 1 बजेर 11 मिनटको अगाडि हामीले गर्न सक्नेछौँ। त्योभन्दा पछाडि कुनै हालतले पनि गर्न मिल्दैन, किनभने त्यसमा दोष लाग्छ। र दर्शकवृन्द, तपाईहरू कतिजनाले प्रश्न गर्नुभएको छ त्यो दिन त ग्रहण रहेछ, हामीले कुल पूजा गर्नुहुन्छ भनेर क्वेसन सोध्नु भएको थियो। यसको लागि पनि तपाईहरूलाई म के भन्न चाहन्छु भने बिहान अब तपाईँले यदि पूर्णिमाको कुल पूजा गर्नुको लागि कुल पूजा त बिहानखेरि नै गरिन्छ, त्यस कारणले गर्दा बिहान त्यो दिन ग्रहण छैन, ग्रहण छ 1 बजेर 11 मिनटदेखि। त्यसको मतलब बिहानको टाइममा तपाईहरूले आफ्नो दैनिक गर्ने कुलको पूजा, पूर्णिमामा गर्ने कुलको पूजा हजुरहरूले बिन्दास गर्न सक्नुहुनेछ। र यसै गरी कतिजनाले प्रश्न गर्नुहुँदैछ व्रत के गर्नु, त्यस दिन व्रत बस्नु मिल्छ भन्दाखेरि अब त्यो दिन बेलुकादेखि पछाडि हेऱ्यौँ भनेदेखि त ग्रहण लागिहाल्यो, त्यसले गर्दा त्यसमा के अरे व्रत त अब कुरै आएन। अघिल्लो दिन हामी व्रत गरौँ न त भन्यो भने अघिल्लो दिन पूर्णिमा लागेकै हुँदैन, चतुर्दशी हुन्छ। यस कारणले गर्दा हामीले त्यस दिनको व्रत पनि तपाईहरुले बिहानदेखि व्रत लिन सक्नुहुन्छ, व्रत बसेर पूजा गर्न सक्नुहुन्छ, तर 1 बजेर 11 मिनटदेखि पछाडि व्रतको कुनै मायने रहँदैन। यस कारणले गर्दा तपाईहरु चोखो नितो रहन सक्नुहुन्छ, तर 1 बजेर 11 मिनटको अगाडि नै तपाईले चन्द्रमालाई सम्झेर पूजा गरेर व्रत तपाईहरुले ब्रेक गर्न सक्नुहुन्छ। अथवा होइन हामी व्रत चाहिँ बेलुकैसम्म बस्छौँ भन्यो भने पनि बेलुकाको चन्द्रमाको पूजा चाहिँ तपाईहरुले गर्न सक्नु हुँदैन। अथवा त्यति बेला तपाईले बेलुका भगवानको ध्यानहरू गर्न सकिन्छ, मन्त्रहरू जप्न सकिन्छ, शङ्ख घन्टीहरू गरिन्छ त्यो दिन बेलुका, तर व्रत भनेर चाहिँ गर्न मिल्दैन। दर्शकवृन्द, तपाईहरुलाई मलाई लाग्छ तपाईहरु एकदमै क्लियर हुनुभयो होला, किनभने यसमा एकदमै कन्फ्युजन भएको कारणले गर्दा एकदमै बारम्बार फोन आएको आएकै गर्दैछ मलाई। यस कारणले गर्दा मैले यो छोटो तपाईहरुलाई भिडियो बनाएँ र तपाईहरुलाई यहाँ काहीँ पनि कन्फ्युजन हुनुभयो, अझै पनि तपाईहरुलाई यहाँ क्वेसन भयो, केही तपाईले बुझ्नु भएन भने तपाईले हाम्रो कमेन्ट बक्समा तपाईले अवश्य पनि लेख्नुहोस्। म त्यसको उत्तरमा जति सक्दो मैले भ्याएसम्म म तपाईहरुलाई त्यसको एन्सर गरिदिन्छु, किनभने यसमा तपाईहरु कुनै पनि कन्फ्युजन हुनुभयो भने म त्यसको एन्सरमा अवश्य पनि गरिदिन्छु। हजुरले हेरेर यो भिडियो तपाईले बुझेर, तपाईले मात्रै बुझेर हुँदैन, अरूलाई पनि तपाईले बुझ्न लाउनुपर्छ। यस कारणले गर्दा तपाईले यो भिडियोलाई सेयर गर्नुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु हुँदैन होला भन्दै यो यहाँबाट तपाईहरुलाई म अर्को भिडियो नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।